वर्षको
5 वर्षको रे बाउ 35 वर्षको रे।
ओहो।
यो कथा होइन।
कथा
अनि काइले बाउले र कान्छा बाउले त्यस्तो बच्चा गु कसले सोर्नु भनेर एउटाले आइमाई ल्याएछन् काइले बाउले, कान्छा बाउले खसिन ल्याएछन्।
बा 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 जात बिर गयो,
उनीहरूको दाँत बिग्रियो है।
जात गयो उनीहरू।
हाम्रो बाउले चाहिँ त्यो 5 वर्षकी केटी कुरेर 35 है 10 महिनाको थियो।
बा बा म के
त्यस्तो बच्चा हुर्काएर तिनका बेदान गरेर आफ्ना 7वटा जन्मे, तिनका बेदान भन्नै हुँदैन कता कता।
अनि हजुरको बिहे चाहिँ कति वर्ष उमेरमा गरे?
मेरो बिहे चाहिँ म 9 वर्षको थिएँ रे, मेरो बुढी 4 वर्षको थिए रे। अर्जुनको छोरी
म थाहा छ,
रेकर्डै त्यो बेलामा त अन्त चलन त्यस्तै थियो त,
मेरो फुपाजु त अब हजुरको
सबैको त्यही चलन उहाँकोमा।
चाहिँ यसो पाता पल्टाएर ओठ्छला म पढ्छु, मामा भानिज भएर 1 रुपियाँ लिनलाई, मामा भानिज भएर 1 रुपियाँ लिनलाई
बा अँ बा ब अँ बस बस
एक रुपियाँ धेरै ठुलो होला नि त, फेरि धेरै ठुलो हो नि त।
है। म त यसो
अहिले त लाख हो नि बाबु,
हो त, अनि
पाता पल्टा
त्यो बेलाको रुपियाँ त ठ्याक्कै लाख अहिले,
हो नि त, अनि
ओठ चलाउँथेँ, मामा चाहिँ पढ्ने है।
बा पढ्ने
ठ्याक्कै लाख हो अहिले त रुपियाँ।
मामा भानिज भएर 1 रुपियाँ लिन्थ्यो, 1
अनि
बा बा ठगी नै गरे, ठगी नै गरे हो नि।
रुपियाँ गरे भाइ अरे। अब त्यस्तो समय थियो बाबु। अब 5 पाथी मकै भर्दा 1 रुपियाँले आउँथ्यो,
हजुर
5 पाथीको 1 रुपियाँ,
14 रुपियाँमा हलगोरु ल्याएर जोत्ने मै हो, 14 रुपियाँमा हलगोरु है।
बा हजुर
30 रुपियाँमा भैँसी, शङ्करपाते मरे ग्यामिरेको, शङ्करपाते ग्यामिरेको, शङ्करपाते मरे दिने उनी किन्ने म है।
बा अँ शङ्कर पाध्ये बास अँ अँ म थाहा छ। अँ
30 रुपियाँको लैनो भैँसी।
30 रुपियाँ लैने भैँसी।
बा
उपकथा होइन,
बास उपकथा।
उपकथा हो भने त्यो कुरो त भन्नै हुँदैन बाबु। कोराको टोपी यो बलबल सियो
कोरा, पहिला कोरा त हो नि।
अँ बा अँ
वर्षको एउटा यो जान्थ्यो है, यो मात्रै हुन्थ्यो, तै पनि लाउँथ्यौँ
हो,
बा
है। एउटा कोराको खाडीको
अँ
खाडी कछाड।
भोटो यति सियो, अनि त्यो भोटो चालो भए चालो भयो, नलाए आङ पनि छैन, तै पनि भिर्यो।
अँ बा
आइमाईलाई 3 मोहरमा ऊ आउँथ्यो छिटको फरिया, कुकुर पाइले के 3 मोहरमा आउँथ्यो।
बा अँ
त्यो 3 मोहरको फरिया किनेपछि वर्ष दिन लायो, वर्ष दिन घुँडा फर्यो, तपाईँलाई थाहा छैन होला।
अँ
वर्ष दिनमा फेरि 2 मुख जोड्यो
ल म बुझ्छु।
है। अब यो के 2 मुख जोड्यो, फेरि च्यात्यो, अब घुँडा फेरि अहिले अर्को
अँ बा बास म बुझ्छु। गोडा फेरि
ए
वर्षलाई
हो हो नभएपछि
इतिहासै छ त अनि।
3 मोहरको गुली 2 वर्षलाई।
बा
त्यस्तो काल त्यसो भन्नुहुन्छ। अहिले तपाईँको लुगा राख्ने ठाउँ नपाएर हाम्रो ओ पर घरमा ल्याएर थोपिएको
हो हो।
छ, कहाँबाट आएको हो?
अनि हजुर तपाईँले भन्नुभयो थियो आमाले खाना नपाएर नि यो पातलो चाहिँ यहाँ ढुङ्गो यहाँ पेटमा राखेर बाहिरबाट पड्काले कसेर अनि कोदालो खाने भन्नुहुन्थ्यो नि,
खाना फाला फाला अहिले ऊ बेला कहाँ पाउनु खाना।
हो नि।
त्यो पनि भन्नु पऱ्यो नेपाली हजुरले।
है।
अब त्यस्तो थियो त्यो आमाले त्यो गरेको। मेरो बुढी चाहिँ अर्जेल छोरी के 12-1 बजेको थियो, 10 बजी बिहान लाग्नु पनि असारको रोपाइँ।
थाहा छ मलाई।
अनि 12-1 बजेको थियो, आली गरेर रुन थाली, के भयो भने त भोक लाग्यो।
बा
यत्रो यत्रो खोरोलो एउटा एउटा अनि खोले, बाउको खोले खाने गरेको थियो। अब बुहारीको जात पछि भएछ, साइलाले एउटा फुरोलो तोडेर खाइदिए
ए भइदिएन।
बा
है। बिहान त्यो फुरोलो खानु पाएको त रुने थिइनँ भन्छे। अब खेतालाका मैले बिजेत भएन, बिजे अब 1 बजे छ। अनि अब नरो एकछिनपछि भोटेले गाउँको पुरी दिन्छ अनि खालिस भनेर फुल्याएँ। अब के गर्ने के, जताभावी बजारमा त भयो नि त विश्व सिस्व उधारो किनेर पनि दिन्थे
बा
त्यो बेलामा अब के
है।
के छ?
भने यस्ता कुरा बाबु
त्यही त नि।
अँ बा
गाली गर्नुभयो। के गर्नु त प्रभु, त्यसलाई चिर, फक्लक्क चिर बायाँ स्त्री बनाऊ,
ए।
बा
दायाँ पुरुष बनाऊ, अनि मैथुनद्वारा सन्तान फैलाउँछ, त्यो गर भनेर ब्रह्माजीले गाली गर्नुभयो, विष्णुले गाली गर्नुभयो।
बा सेटीघारी बढ्छ। बा
अनि ब्रह्माजीले एउटा फक्लक्क चिरेर बायाँ अङ्ग स्त्री दायाँ अङ्ग पुरुष बनाएर अनि मैथुनद्वारा सन्तान फैलायो है।
बा बा बा
सन्तान फैलायो फैलायो, एउटा मर्दैन, जन्मेको जन्मियो।
बा
ए।
त्यो बेला मर्दैन थियो नि त खालि
यस्तो भयो है।
बा
यो पृथ्वीमा उभिने ठाउँ पनि भएन।
जन्मे जन्मे।
ओहो, अब के कति। अनि फेरि विष्णुले सोध्नुभयो कति फैलायो त प्रभु, एउटा पनि मर्दैन।
बा
यस्तो छ पृथ्वीमा उभिने जमरा भइसक्यो।
जमरा सर भइसक्यो जमरा।
प्रभु त्यसो होइन, संहार गर्दा सृष्टि गर भन्नुभयो। अब मर्ने सृष्टि कसरी गर्ने? ब्रह्माजीलाई पिर परेन।
ए।
अनि ब्रह्माजीलाई पिर परेर यसो गरेर, मान्छे पिर पऱ्यो यसो गर्छ नि, पिर पऱ्यो भने हो कि होइन?
बास हो हो हो
अनि यसो
फुकाल
गर्नु भएको थियो, 11 थोपा आँसु ब्रह्माजीको भुइँमा झऱ्यो।
केही हुँदैन,
बा
केटै मान्छे केटा मान्छे
यो शिवपुराणमा छ यो।
ए ए
केही हुँदैन नि, तर नाना फुकाल्न लगायो नि त माथि
11 थोपा आँसु ब्रह्माजीको झरेर अनि एकादश रुद्र यी
देख्दैन
दिन्छु न।
महादेव उत्पन्न भए।
बा
शिवजी त पाल्ने होइन नि, संहारकर्ता हो नि,
फुकाल न त ढाडो पुग्नुपर्छ,
बा
पाल्ने पनि हो मार्ने पनि हो।
बा
अनि बल्ल
दिन्छु अब।
ढाडो पुग्नुपर्छ।
संहारकर्ता उत्पन्न भएर बल्ल मर्न थाल्यो, बल्ल मर्न थाल्यो
बा बा
अर्कोपट्टि अर्को
भन्ने लेखिया छ।
लेखिया छ। अब मान्नै पर्यो हो।
अर्को दिन होला।
अब हामी त्यसैमा छौँ, आधार मान्नै पर्यो।
फुट्छ भने त्यही भएर पकाइरहेको छु अनि के छ
अनि बल्ल मर्न थाल्यो र अनि जन्माउनु मर्नु, अनि बल्ल हुन थाल्यो,
दिन्छु मलाई।
बा
मर्दैछ जन्म।
यस्तो लुगा सट्टै झर्दैन।
यदि मर्दा त अझ कमलेश्वरी त मान्छे
बा हजुर
होइन, त आफै फाल्दैछु
ल ल
फाल्दैछु।
है, के लेखेको छ होइन?
हो हो
अनि यस्ता छन् बाबु, यस्ता दुःखको कुरो त मलाई भन्नै
हजुर
बहिनी हेरे खालि बहिनी बहिनी हेर भने बहिनी लला नि त्यहाँ।
हुँदैन। अहिले त मलाई त बाबु बादशाह स्ट्रोक छ या भुँडी लागिरहेछ,
बा
बुहारी छ, अब बुहारीले
होइन, नातिनी बुहारीले साह्रै राम्रो गरे जस्तो मैले बुझेको छ यसो बुझ्दाखेरिमा।
तपाईँको दिदी हेर्न कान्छो बाबु छोरी यस्तो थिए, भुँडी लागिरहेछ, ओ यसको भुँडी लागिरहेछ, मेरो यहाँ थलथल भइरहेछ।
बा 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 भइरहेछ।
दशरथी शत्रुक्षेन्द्रागमे ऐश्वर्य पवने मानन्त दुर्योधने सूर्यो शान्त बने बलञ्च हलवरे सन्तु कुन्ते सुते उद्याने विदुरे भवतु भवतन् कीर्तिस्थ नारायणे नारायण जस्तो कीर्ति रहोस् बाबु, सुख र शान्ति होस्, नवदुर्गा भगवान्ले रक्षा गरून्, सुख र शान्ति होस् बाबु, नवदुर्गा भगवान्ले रक्षा गरून्, सुख र शान्ति होस्, दुख पिर केही नपरोस्, आँटा काम सिद्धि होस्, जुन
तिमी कहिले आयो हिजो बेलुका? भाइसँग बसे? ए बुझेँ।
कालो पकाउँछ खुलेछ
काम आँट्यो त्यो मङ्गलले शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
छैन।
नवदुर्गा भगवान्ले रक्षा गर्नु बाबु।
यो नाति केटो
अब सबै रोग व्याध जम्मै जाओस्, धेरै पढ्न आओस्, पढेको विद्यार्थी
पनाती।
अहिले नानीले अलिक सुधार छ नि,
जम्मै खेर नजाओस्, पास हुनु है।
पलायो हो।
हस् भन, बुवालाई नमस्ते गर्दै जोडेर
एउटा एक्जाम सकिसक्यो।
नमस्ते गर्दै हातले।
नानी नानी लाग्यो ल आऊ,
म त आज आएछ होला, तिमीलाई
नानी आऊ बुवा बाटामा आऊ।
ल हजुरको बाटामा टिका आऊ।
बोलाउला भनेर भने आएछ हप्ता र पत्ता भरे खाउला नि
यो हाम्रो घरको नातिनी, एक्लै नातिनी,
पनातिनी।
नातिनी
एक्लै पनातिनी हजुरको, हाम्रो
पनातिनी
हजुरको
पनातिनी।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गामा शिवा धात्री
हातमा हेर।
हो। हुन त बस्छ नि बाबु, अब दाजुभाइ
स्वाहा नमस्ते।
अहिले हाम्रो
पाउँछ।
मङ्गलम भगवान विष्णु
दिल्लीपुरमा छैन उहाँहरू,
छैन छैन।
मङ्गलम गरुडध्वज मङ्गलम
माइला दाइ बस्छ
ठुलबाहरू उतै हुनुहुन्छ।
पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
बुढाबुढी त होला माइला दाइ
होइन, भाइहरू छ नि, भाइ बुहारी
ल धेरै पढ्न आओस्, रोग व्याध जम्मै हरण
दिल्लीपुरै हो भाइ पनि
दिल्लीपुरमै हो नि।
को?
होस्, पास हुनु है।
हरि भाइ
कमाइ होला नि।
पास हुनु त इक्जाम चाहियो।
हो नि।
माइला दाइको एउटा छोरो है।
अँ।